नमस्कार। कुन राशीको भाग्य कुन उमेरमा चम्किने गर्दछ, आज म यस विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई आफ्नो जन्ममिति र समयका आधारमा चिन्ह हेराउन चाहनुहुन्छ भने तल गएर जन्ममिति र समय कमेन्ट गरिहाल्नुहोस्। भोलिका दिनमा हामी तपाईको चिन्ह विश्लेषण लिएर आउनेछौँ। हिजो जो जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही जनको हामीले चिन्ह विश्लेषण पनि लिएर आइसकेका छौँ। मानिसहरूले पाउने सुख दुःख सम्पत्ति विपत्तिमा भाग्यको ठूलो हात हुने गर्दछ। भनिन्छ दुःख पछि नै सुख अवश्य आउने गर्दछ। त्यसकारण सबै मानिसहरू भाग्यको सुख दुःखको प्रभावमा पक्कै पनि पर्ने गर्दछन्। फरक यति हो, मानिसहरूले केलाई सुख सम्झिन्छन् या त केलाई दुःख सम्झिने गर्दछन्, उनीहरूको सोचाइमा भर पर्ने कुरा रहन्छ। भृगु संहितामा एउटा यस्तो ग्रन्थ हो जसमा ज्योतिष सम्बन्धी सम्पूर्ण जानकारीहरू पाइने गर्दछ। यो ग्रन्थमा मानिसहरूको राशि अनुसारको भाग्योदय कहिले हुन सक्छ भन्ने बारेमा विशेष जानकारी प्राप्त गर्न सकिन्छ। त्यसै ग्रन्थ अनुसार कुन राशि भएका मानिसहरूको भाग्य उदय कहिले हुन सक्छ त? सुरुमा रहेको छ मेष राशि। मेष राशि भएका मानिसहरूको भाग्य उदय 16 वर्षमा, 22 वर्षमा, 28 वर्षमा वा 32 वर्षमा वा 36 वर्षमा यिनीहरूले चाहेको काम प्राप्त गर्न सक्नेछन्। उनीहरूले चाहेको सोच पूरा गर्न सक्नेछन्। यी वर्ष उनीहरूको लागि अत्यन्त राम्रो रहन सक्छ। तर यदि यी वर्षमा पनि ग्रह एकदम नकारात्मक भएको छ, ग्रह एकदम बिग्रिरहेको छ भने यो चिज प्राप्ति हुनको लागि, यी समयमा भाग्य उदय हुनको लागि केही समय लाग्न सक्ने अथवा केही सामान्य अप्ठ्यारो परिस्थिति पनि सामना भए तापनि सो चिज तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को राशि रहेको छ वृष राशि। वृष राशि रहनेको लागि, वृष राशि रहेका व्यक्तिहरूको लागि भाग्य उदय करिब 25 वर्षमा, 28 वर्षमा, 36 वा 42 वर्षमा हुने गर्दछ। वृष राशि भएका व्यक्तिहरूले यो वर्षमा चाहेको काम गर्न सक्ने र सोचेको कार्यहरू पूरा गर्न सक्ने समयको रूपमा मान्न सकिन्छ। यदि यो वर्षमा ग्रह केही नराम्रो चले उक्त व्यक्तिहरूलाई भने थोरै अशान्त भए तापनि गरेको कामको प्रतिफल पछिको समयमा प्राप्त रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। 22 वर्ष, 25 वर्ष, 26 वर्ष, 32 वर्ष या त 42 वर्षमा मिथुन राशि भएका व्यक्तिहरूको भाग्य उदय समयको रूपमा लिने गर्दछ। यो समयमा उनीहरूले गरेको कामहरू पूर्ण रहन सक्नेछन् भने उद्देश्य पूर्ति गर्नको लागि यो समय ठूलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। मिथुन राशि भएका व्यक्तिहरूले यो समयको सदुपयोग गर्न सक्ने हो भने उनीहरूले चाहेका काम अवश्य पनि पूरा गर्न सक्नेछन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूको भाग्य उदय 16 वर्ष, 22 वर्ष, 24 वर्ष, 25 वर्ष, 28 वर्ष या त 32 वर्षमा हुने गर्दछ। यिनीहरूले यो समयको सदुपयोग गर्नु अत्यन्त उपयुक्त मानिने गर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको भाग्योदय 16 वर्ष, 22 वर्ष, 24 वर्ष, 26 वर्ष, 28 वर्ष र 32 वर्षमा विशेष चाहेको काम पूर्ति हुने र सोचेको कार्य पूरा गर्न सक्ने समयको रूपमा लिन सकिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको भाग्य उदयको समय 16 वर्ष, 22 वर्ष, 25 वर्ष, 32 वर्ष, 33 वर्ष, 35 वर्ष र 36 वर्षमा यिनीहरूले चाहेको काम पूरा गर्न सक्ने र परिवारबाट साथ मिल्ने र आनन्द प्राप्ति गर्न सक्ने रहनेछ। तर ग्रह दशा केही नराम्रो चलेको खण्डमा यो समयमा थोरै समस्या प्रदान भए तापनि यो समयमा गरेको कामले पछिको समयमा लाभ प्राप्ति गर्न सकिनेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूले 24 वर्ष, 25 वर्ष, 32 वर्ष, 33 वर्ष र 35 वर्षमा आफूले चाहेका कामहरू पूर्ण गर्न सक्ने र भाग्य उदय वर्षको रूपमा लिन सकिन्छ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि रहेका व्यक्तिहरूको भाग्य उदय 22 वर्ष, 24 वर्ष, 28 वर्ष र 32 वर्षमा हुने गर्दछ। यिनीहरूले यो समयमा आफूले आँटेका काम पूरा गर्न सक्छन् भन्ने उद्देश्य पनि पूर्ति गर्न सक्छन्। यो समयको सदुपयोग गरेर अगाडि बढ्नु यो राशिको लागि अत्यन्त उपयुक्त मानिन्छ। धनु राशि।
जुन व्यक्तिहरू धनु राशिमा पर्ने गर्दछन् उनीहरूको भाग्य उदय 16 वर्ष, 22 वर्ष र 32 वर्षमा हुने गर्दछ। उनीहरूको यो समयको सदुपयोग गर्ने हो भने उनीहरूले हरेक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने सम्भावना राख्दछन्। यो समयमा उनीहरूले चाहेको कुराहरू पूर्ति हुन सक्ने सम्भावना रहने गर्दछ। भाग्य उदय वर्षको रूपमा लिने गरिन्छ। मकर राशि 25, 33, 35 र 36 वर्षमा मकर राशि भएका व्यक्तिहरूको भाग्य उदय हुने गर्दछ। हो, यो समय अत्यन्त सदुपयोग गरेर मकर राशि भएका व्यक्तिहरूले प्रयोग गर्ने हो भने विशेष क्षेत्रमा सफलता प्राप्ति गर्न सक्छन्। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले 25 वर्ष, 28 वर्ष, 36 वर्ष या 42 वर्षमा विशेष लाभ प्राप्तिको समयको रूपमा प्राप्ति गर्दछन्। यो राशि भएका व्यक्तिहरूले यी वर्ष भाग्योदय वर्षको रूपमा लिन सक्नेछन्। मीन राशि। मीन राशि भएका व्यक्तिहरूको भाग्योदय 16 वर्ष, 22 वर्ष, 28 वर्ष र 33 वर्षमा हुने गर्दछ। यो वर्षको समयमा मीन राशि भएका व्यक्तिहरूले आफूले चाहेको काम पूरा गर्न सक्नेछन् भने यो वर्षमा हात हालेको काम पछिको समयमा विशेष लाभको रूपमा प्राप्ति गर्न सक्नेछन्। यो वर्ष मीन राशि भएका व्यक्तिहरूलाई विशेष भाग्योदयको रूपमा लिन सकिन्छ। आशा छ तपाईँको के राशि रहेको छ र कुन वर्षमा तपाईँको भाग्य उदय हुन सक्नेछ तपाईँले जान्नुभयो भने म अपेक्षा राख्दछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियो हामी तपाईँहरूको माझ ल्याउने गर्दछौँ। र आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्ममिति र समय कमेन्ट गरिहाल्नुहोस्। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर आउने नै छौँ। र जो जसले कमेन्ट गर्नुभएको थियो र जो जसको पालो आएको छैन, गुरु मेरो पालो आएन भनेर प्रश्न जन्ममिति र समय खुलाएर लेख्नुहोला, तब मात्र हामी तपाईँको जन्ममितिका आधारमा चिना विश्लेषण गर्न सक्नेछौँ या त गर्न पाउनेछौँ। र पालो आएन भने पनि रेगुलर कमेन्ट गर्नुहोला, जहाँ तपाईँको पालो अवश्य पनि आउने नै छ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्दछौँ। सबिना मगरजी हुनुहुन्छ, उहाँले जन्मतिथि दिनुभएको छ 2054 साल 3 को महिना 32 गते र समय बताउनु भएको छ 11:55 बेलुकाको भनेर बताउनु भएको छ। एकादशी तिथि बुधबारको दिन रहेको छ। वृश्चिक राशि रहेको छ, नौबाट नाम रहेको छ, आद्य नाडी राक्षस गण रहेको छ। बाल्य अवस्था रोगी देखिन्थ्यो, अलिकति हातमा लक्षण कमी रहेको छ, हातबाट धेरै धन बढी पैसा खर्च हुने वातावरण बढी मात्रामा रहेको छ। पूर्णिमाको व्रत बस्नु या त भगवान विष्णुको आराधना गर्नु तपाईँको लागि अत्यन्त उपयुक्त रहनेछ। परिवारजनबाट लाभ प्राप्ति हुन्छ पछिको समयमा पनि। अहिले आत्तिने प्रवृत्तिहरू बढी मात्रामा रहेको छ। अलिकति अरूको लैलैमा लाग्दा काम बिग्रिने र अरूलाई देखाउन खोज्दा काम गाह्रो हुने प्रवृत्तिहरू बढी सिर्जित रहन्छ। यो कुरालाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। वैदेशिक यात्रा जानलाई कठिन छ, त्यसकारणले विदेशको यात्रा जान चाहनुहुन्छ भने भगवान विष्णुको विशेष रूपमा आराधना गर्नु तपाईँको लागि अत्यन्त उपयुक्त हुनेछ। र जागिरको क्षेत्र र वैदेशिक क्षेत्र तपाईँको लागि राम्रो नै रहनेछ, तर सो स्थान प्राप्त गर्नलाई निकै समय लाग्नेछ। नहडबडाइकन अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। अहिलेको समयमा तपाईँको लागि ग्रह दशा सूर्य ग्रह दशा र 26 वर्षसम्म सङ्कटा ग्रह दशा चलिरहेको छ। ग्रहण योग बनिरहेको छ। अलिकति आफ्नो अगाडि भएका नकारात्मक कुराहरू पनि सकारात्मक जस्तो लाग्छन्, अगाडि भएको बिग्रिएको कुरालाई सही हो भन्ने जस्तो लाग्छ। अलिकति घमण्डीपनाहरू आउने गर्दछन् र शिक्षा क्षेत्रमा समय लस हुन सक्ने या त बिग्रन सक्ने या त ध्यान एकाग्र भएर अगाडि बढाउन नसकिने प्रवृत्ति हुन्छ। त्यसले गर्दाखेरि सूर्यलाई बिहान बिहान जल चढाउने गर्नुहोस्, तपाईँको यो समस्या पनि समाधान हुन्छ, सक्नुहुन्छ। सङ्कटको निवारण गर्नुहोस्, स्वस्ति शान्ति विधि अपनाउनुहोस्, तपाईँले चाहेको कुरा पूर्ण गर्न सक्नुहुनेछ। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।